यो प्याब्सनले उठाएको मागहरू सबै ठिक छ। प्याब्सनलाई कम्पनी एक्टमा जानेबाट रोक लगाउने भन्दा प्याब्सनले जुन यो प्राइभेट स्कुलहरूले ठुलो योगदान नेपालका विद्यार्थीहरूलाई र नेपाललाई गरिरहेको छ, ट्याक्सहरू उठिरहेको छ र राम्रो क्वालिटी एजुकेसन पाइरहेको छ। यो स्कलरसिप दिने कुराहरूलाई कुनै समस्या छैन। पहिले पनि 10% छात्रवृत्ति दिने भनेकै हो। त्यसमा म पनि नगरपालिकामा हुँदाखेरि 60-40% गरेर राम्रोसित चलाएको थियौँ। अहिले त्यसलाई बढाएर 15% गरेको छ। त्यसमाथि पनि स्कुलले फ्री दिने कुराहरू, फिसहरू माफ गर्ने कुराहरूमा कुनै समस्या छैन। तर बाहिरबाट किनेर ल्याउने कुराहरू स्कुलहरूले यो कुरा सक्दैन भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र नन प्रफिट अर्गनाइजेसन बनाउने भनेर भनेको छ, यो हाम्रो संविधानको मर्म विपरीत हो। यत्रो ठुलो लगानी प्राइभेट स्कुलहरूको भएको छ र प्राइभेट स्कुलहरूलाई निरुत्साहित गर्न भन्दा पनि हामीले प्रोत्साहन गर्नुपर्ने नीति सरकारले लिनुपर्छ भन्ने कुरा मैले यहाँहरूमाथि यहाँ निवेदन गर्न चाहन्छु।